मोरङको बेलबारी नगरपालिकाले नगरका ज्येष्ठ नागरिकलाई दोसल्ला ओढाएर सम्मान गरेको छ। पालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले नगरको 1 र 8 नम्बर वडावासी ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको हो। शाखाका अनुसार 1 नम्बर वडाका 120 जना र 8 नम्बर वडाका 100 भन्दा बढी ज्येष्ठ नागरिकलाई सम्मान गरिएको हो। 75 वर्षभन्दा बढी उमेरका ज्येष्ठ नागरिकहरूलाई सम्बन्धित वडामै नगर प्रमुख र उपप्रमुख सहित वडाका जनप्रतिनिधिको उपस्थितिमा सम्मान गरिएको शाखाले उल्लेख गरेको छ। नगरका अन्य वडाका ज्येष्ठ नागरिकलाई सम्मान गर्न आगामी आर्थिक वर्षमा पनि ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिने नगरपालिकाको योजना छ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख दिलप्रसाद राईले सबै ज्येष्ठ नागरिकलाई तनावमुक्त र स्वस्थकर जीवनशैली अपनाउन सल्लाह दिँदै उनीहरूको दीर्घायुको कामना गरे। लामो समयको अनुभव र ज्ञानले ज्येष्ठ नागरिकहरूमा दूरदर्शिता र संयमको विकास भएको हुने हुँदा त्यस्ता गुणहरूलाई समाजको बृहत्तर हितका लागि प्रयोग गर्न ज्येष्ठ नागरिकलाई परिवार र समाजका साथै राज्यले पनि संरक्षण र सम्मान गर्नुपर्ने उनको भनाइ थियो। यसैगरी पालिकाकी उपप्रमुख नितु थापा कोइरालाले देशको सर्वाङ्गीण विकासमा ज्येष्ठ नागरिकको श्रम, सिप र ज्ञानको ठूलो योगदान रहने हुँदा जीवनको उत्तरार्धमा उनीहरूप्रति सेवा, सम्मान र सद्भाव प्रकट गर्ने दायित्व युवा पुस्ताले निर्वाह गर्नुपर्ने बताइन्। ज्येष्ठ नागरिक नै अहिलेका युवाको अस्तित्वको आधार भएको बताउँदै उनले आफूलाई सक्षम बनाउन ज्येष्ठ नागरिकले गरेको त्याग र समर्पणको कदर युवा पुस्ताले गर्नुपर्ने उल्लेख गरिन्।
तपाईँहरूको दुखेसोहरूलाई पनि सुनौँ भनेर यो कार्यक्रम राखेको हो। तपाईँहरूको मनमा लागेका कुराहरू के कसो छ, कुनै कुरा भन्न मन थियो नगरपालिकालाई, यस्तो गरिदिए हुन्थ्यो, उस्तो गरिदिए हुन्थ्यो ज्येष्ठ नागरिकलाई। यस कार्यक्रममा चाहिँ हामीले बेलबारी नगरपालिकाभरिको सबै ज्येष्ठ नागरिक आमा बुवाहरूलाई भेला पारेर उहाँहरूको गुनासो सुन्ने भन्ने एउटा कार्यक्रम राखेका थियौँ। तर अहिले आएर हामीले बेलबारी नगरपालिकाभरिकालाई एकै ठाउँमा कार्यक्रम गर्न अलिक सकिँदैन भन्ने कुरा महसुस गरेर हामीले वार्ड वार्डमा यो कार्यक्रम लाने भयौँ। र यसपालि यो वर्ष चाहिँ हामीले ज्येष्ठ नागरिक 8 नम्बर वार्ड र 1 नम्बर वार्डलाई चुनेका छौँ। आगामी आउने वर्षै पछि हामी अरू अरू वार्डलाई पनि चुन्नेछौँ।
ज्येष्ठ नागरिकको योगदान र क्षमताको उच्चतम उपयोगका लागि सरकारी नीति ज्येष्ठ नागरिक मैत्री बनाउँदै जानु आवश्यक छ।